ल नमस्कार सँगै स्वागत टक्राए सुरुमै। यो ठाउँको नाम हो दुमै। यो दुमै भन्ने गाउँ, यो ठाउँ यो शितगङ्गाको यो 7 नम्बरमा यो दमरा बेसीको आसपासको एरिया हो र जुन यो राप्ती खोला र यो शीत खोलाको सङ्गम हो। यो पहिलो गाउँदेखि नै तलको चाहिँ यो यहाँहरूलाई थाहा छँदैछ, बाटुले भन्छ यसलाई, सानो बाटुले गाउँ र त्योभन्दा माथिपट्टिको गाउँ पनि उपल्लो बाटुले भन्छ। यो दुईवटै बाटुले नै पर्छ। बाटुले भन्दा थोरै माथि गइसकेपछि तपाईँले चाहिँ त्यति बेला एउटा सुखौरा भन्ने गाउँ आउँछ। यो गाउँ चाहिँ यो शितगङ्गा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष श्री देवीराम घिमिरेज्यूको गाउँ पनि यसै आसपासको क्षेत्रमा छ। त्यसकारणले यहाँहरूलाई मैले सम्पूर्ण दृश्यहरू देखाउँछु। यति बेला सुखौरा गाउँको दृश्य यहाँहरूलाई म अवलोकन गराइरहेको छु आकाशबाट। देश परदेशमा हुनुहुन्छ सबैजनाले कृपया हेरेर माया गरिदिनु होला, साथ दिनुहोला यो भिडियोलाई। र निकै प्रतीक्षा गर्नुभएको तपाईँको यो दमाराबेसीको आसपास क्षेत्रको सबै भिडियोहरू मैले यहाँहरू समक्ष आज चाहिँ पस्कन गइरहेको छु। त्यसै गरी यो चाहिँ किमु डाँडा चाहिँ यहाँनिर अर्को गाउँ हामी भेट्न सक्छौँ, जुन यहाँबाट ऐरावती क्षेत्रतर्फ पनि चाहिँ यो पर्छ, जान सकिन्छ। र यो किमी डाँडाको क्षेत्रहरू देखाए सँगसँगै म बिस्तारै फेरि यो थक्लेनीको साइडतर्फ जाँदैछु। यो माथितर्फ देखिने जति पनि यो डाँडामा बसेको गाउँ छ, यो तल्लो थक्लेनी, उपल्लो थक्लेनी सबै यही एरियामै पर्छ। र यो गाउँ पनि यसरी राप्ती नदीको किनारमा पर्छ। र यो जस्ट थक्लेनीभन्दा पारिपट्टि देखिने एउटा चाहिँ यो जुन क्षितिज छ त्यो चाहिँ ऐरावती नै हो। र त्यहीँ नौमुरे जलविद्युत आयोजना जुन अहिले चाहिँ हाम्रो सिँचाइ तथा जलविद्युतको लागि जुन बहस भइरहेको छ, राप्ती खोलाको पानीलाई चाहिँ प्रयोग गरेर गर्नुपर्ने, त्यो त्यही एरियामै पर्छ नौमुरे जलविद्युत आयोजना। त्यसै गरी म यो थक्लेनीको एरिया देखाउँदै देखाउँदै क्रमशः म फेरि थोरै पूर्वतर्फ लाग्दैछु। यो समग्र गाउँहरू देखाउनेछु। यस गाउँको विस्तृत भिडियोको चाहिँ विभिन्न जानकारी दिनुहुने आदरणीय व्यक्तित्व मधुसूदन लामिछानेज्यूलाई पनि विशेष धन्यवादसहित हामी आभारी छु भन्न चाहन्छु। र फेरि म यो लगभग लगभग यो चाहिँ माथिपट्टिको यो रातामाटी एरियामा आएको छु। यहाँ चाहिँ यो अहिले देखिएको पक्की भवन यसै 7 नम्बर वडाका वडा अध्यक्ष देवीराम घिमिरेजीको चाहिँ यो पसल हो। यो पसलमा चाहिँ घर लगायत साथमा पसल पनि छ र पसल चाहिँ किराना पसल, कपडा पसल लगायतका केही सामानहरू यहाँ पाइन्छ। र आसपासको यो जति पनि क्षेत्र छ सबै रातामाटी क्षेत्र हो र चाहिँ रातामाटी भनिन्छ। यहाँदेखि चाहिँ धेरै टाढा टाढासम्म दाङतर्फ विभिन्न ठाउँहरूमा बसाइसरेर पनि मानिसहरू जानुभएको छ भने यहाँनिर एउटा ऐरावत आधारभूत विद्यालय को यो विद्यालय हामी यति बेला देख्न सक्छौँ। आकाशबाट हेर्दा यो बाटोको छेउनिर बनेको बसेको यो चाहिँ हाम्रो ओमराज रेश्मी सरले पढाउने विद्यालय यति बेला हामी देखिरहेका छौँ। यो गाउँमा करिब करिब 70देखि 80 घरधुरी समग्र क्षेत्रलाई मिलाउँदाखेरि हामी आकलन गर्न सक्छौँ भने यो दृश्यसँगै म थोरै तलतर्फ झर्न चाहन्छु। यस गाउँमा कुमाल जातिहरूको एकदमै धेरै बाहुल्यता रहेको छ। यहाँ चाहिँ माछा मार्ने, खेतीपाती गर्ने लगायतका कामहरू गर्नुहुन्छ कुमाल जातिहरूले भने मगर जाति र केही बाहुन समुदायका पनि मानिसहरू रहनुभएको छ। धेरै व्यक्तिहरू यस ठाउँबाट भारतको विभिन्न ठाउँमा रोजगारीको लागि पुग्नुभएको छ भने केही वैदेशिक यात्रामा विदेशतर्फ पनि लाग्नुभएको छ। यहाँको यो माथिको चौभा भन्ने यो चाहिँ गाउँ हो। यो अलिकति कुनारतिर छ र यहाँबाट एउटा बाटो गएको छ जुन यो शितगङ्गा 9 को यो कानाचोर, त्यसै गरी 7 नम्बरको चाहिँ फुर्सा भन्ने ठाउँमा पनि यो बाटो जाने गर्दछ। म धेरै पटक 2078 सालमा मैले श्री हंसवाहिनी आबी कानाचोरमा पढाउने अध्यापन गर्ने क्रममा यो बाटोमा धेरै पटक हिँडेको छु। त्यस कारणले म एकचोटि फेरि पनि पुगिरहेको छु यो ठाउँमा। यो गाउँको यो चाहिँ नदीको आसपास किनारको क्षेत्रमा रहेको र यहाँ चाहिँ पक्की कुलोको व्यवस्था भएको कारणले यो शीतखोलाबाट पक्की कुलो ल्याइएको अवस्था भएकोले यो चाहिँ एकै वर्षमा 3 पटकसम्म यहाँ बाली भित्र्याइन्छ, जसमा चैते धान, त्यसै गरी वर्षे धान र चाहिँ केही व्यक्तिहरूले त्यसपछि गहुँ, यो तिनवटा र गहुँको सट्टामा केहीले तोरीहरू पनि छर्नुहुन्छ भने यो चाहिँ यो चैते धानको सट्टामा केहीले चाहिँ मकै छरेर मकै निकालेर फेरि त्यहाँ चाहिँ धान लगाउने पनि गर्नुहुन्छ। तर यो सिँचाइको लागि एकदमै उत्तम र यो कृषिको लागि एकदमै उत्कृष्ट ठाउँ। यहाँ चाहिँ सुन फलाउने यो चाहिँ अन्न भण्डार भनेर पनि चिन्न सकिने त्यस्तो खालको ठाउँ रहेको छ। यो गाउँमा विभिन्न अब बिजुलीको सुविधा त छँदैछ, इन्टरनेट पनि लगभग चाहिँ छ यो ठाउँमा। र यो ठाउँमा यो शीतखोला छ। यति बेला गर्मी मौसममा केही सुक्खा भए तापनि बर्सातको समयमा निकै ओर्लिएर आउने कारणले वारीदेखि पारी जाने आवत जावत गर्न अलिकति समस्या पनि पर्ने गर्छ बेला बेलामा र बाइकलाई पनि यो मान्छेहरूले उठाएर तराउन पर्ने अवस्था थियो पहिले। अहिले भने सस्पेन्सन ब्रिज बनिसकेको छ, मोटरेबल ब्रिज भने बन्न बाँकी छ। पक्कै पनि प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारले यहाँनिर एउटा अति नै यो शीतखोलाको माथि पुल बनाउनु पर्ने अति नै एकदम आवश्यक देखिन्छ। र यो बाँधा भन्ने गाउँ हो, यो चाहिँ यो 9 नम्बरमा पर्छ, पारीको शीतगङ्गा 9 पर्छ। जुन बाँधा भन्नेमा यहाँ पनि एकदमै राम्रो खेती हुन्छ। यहाँ कुमाल बस्तीहरू हुनुहुन्छ, यहाँभित्र लगभग 2 देखि 3 वटा घर हुन्छ, धेरै हुनु हुँदैन। तर पनि यो छोटो कामचोर निस्किने बाटो, मोटर बाटो बाहेकको यो चाहिँ छोटो बाटो पनि यही हो। यहाँबाट पनि म धेरै पटक हिँडेको छु। यहाँ पनि सिँचाइ गरी धान खेतीहरू, मकैहरूदेखि लिएर गहुँ सबै कुराहरू यस ठाउँमा उत्पादन हुने गर्छ। र यो यसमा चाहिँ फेरि म अर्को गाउँ पनि देखाउन गइरहेको छु। र यो गाउँ यहाँ पारिपट्टि समग्रमा यसरी देखिँदाखेरि यतापट्टि तपाईँले जुन खोलाभन्दा पारिको यो जो एरिया देख्नुभएको छ त्यो मलाई लाग्छ यो 9 नम्बरमै पर्छ। सायद यो खोला नै यसको सिमाना हो कि जस्तो मलाई लाग्छ है, तर म स्योर त छैन। यो छहरे भन्ने गाउँ हो, यसलाई पनि छहरे भनिन्छ। र माथिपट्टि जुन शान्ति आबी रहेको छ त्यो पनि छहरे नै हो, जहाँ घनश्याम सर हुनुहुन्छ। र यो छहरे गाउँ पनि उत्तिकै राम्रो, यहाँ चाहिँ यस्तो खालको चाहिँ राम्रो खेतीपाती भएको, यति बेला मकै लगाइएको अवस्था छ भने योभन्दा पारिपट्टि पनि एउटा चाहिँ गाउँ छ, त्यो चाहिँ तमारा भन्ने गाउँ हो। माथिको चाहिँ तमारा डाँडाको र तलको यो चाहिँ दमाराबेसी यो पारिपट्टिको। त्यस कारणले त्यो दमारा गाउँलाई चाहिँ मैले खैरेनी गाउँ देखाउँदाखेरि छुट्टै भिडियोमा समेट्ने छु, त्यस कारणले त्यसको लागि पनि यहाँहरूले प्रतीक्षा गर्नुहोला। र यहाँनिर जुन यो मैले मेन दमाराबेसी गाउँ छ त्यहाँ चाहिँ एकदमै कृषिको लागि एकदम राम्रो ठाउँ, राम्रो खालको धान, गहुँहरू, मकैहरू र सागसब्जीहरू उत्पादन हुने। र यस ठाउँबाट चाहिँ अलिकति यो मोटरेबल ठुलो पुल भइदिए र यहाँबाट फेरि अगाडि यो लामाताल र झिलबाङ जोड्ने एउटा चाहिँ पुल बन्दैछ। यो छिटो पुरा भइदिए पर यहाँका व्यक्तिहरूले उत्पादन गर्नुभएका यो कृषि उपजहरूलाई बजारसम्म पुर्याएपछि यहाँका युवाहरूदेखि लिएर सम्पूर्ण कृषकहरूलाई निकै राहत पुग्ने थियो भन्ने मैले त्यहाँबाट जनगुनासो पाएको छु। र यति बेला म अलिकति दक्षिणतर्फको एउटा भागमा पुगेको छु। यो छहरेदेखि यो छहरे जाने बाटोको आसपासमा यो चाहिँ एउटा छहरे झरना पनि देखिएको छ, देख्न सक्नुहुन्छ। यो दमराबेसीदेखि दक्षिणतर्फको एकदम नजिकैको ठाउँ हो। यहाँ पनि तपाईँहरूले पिकनिक गर्न जाने, घुम्न जाने, फोटो खिच्न जाने, पौडी खेल्ने, नुहाउने गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। एकदमै राम्रो झरना। मलाई एउटा झरना छ यहाँ जानु पर्यो, फोटो भिडियो ल्याइदिनु पर्यो भनेर मलाई घनश्याम आचार्य सरले भन्नुभएको थियो। मैले उहाँको चाहिँ यो इच्छालाई चाहिँ यसरी मैले कैद गरिदिएर चाहिँ आज पुरा गरिदिएको छु। र यो वारी यो छहरेदेखि थोरै पारिपट्टिको गाउँहरू पनि म देखाउन गइरहेको छु। यहाँनिर समस्या त्यही नै हो, यहाँको चाहिँ पुल बन्न सके एकदम राम्रो हुन्थ्यो। र यहाँ माछा पनि मार्दै हुनुहुन्छ। यहाँ चाहिँ एउटा पुल राम्रो बन्यो भने वारिपारी गर्नलाई र कृषि उपजहरूलाई यातायात मार्फत ट्रान्सफर गरेर यो हाम्रो भालुबाङ, त्यसै गरी यो चाहिँ दरभान लगायतका चन्द्रौटासम्म पुर्याउनलाई एकदम सहज हुने जनगुनासो मैले यहाँ पाएँ। एकदम मिलेको बस्ती, सुन्दर ठाउँ, यो खोलाको किनार, प्रकृतिको काखमा बसेको यो राम्रो रमणीय भूमि दमाराबेसी तपाईँलाई कस्तो लाग्यो?
तपाईँहरूले पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। पहिले पहिले दमाराबेसीमा चाहिँ तोरीको मिल हुने गर्दथ्यो र तोरी पिलाउन चाहिँ धेरै टाढा टाढाबाट पनि आउनुहुन्थ्यो। सायद मलाई लाग्छ अझै पनि यहाँ छ होला। यहाँनिर एउटा सस्पेन्सन ब्रिज चाहिँ बनेको छ, तथापि यहाँ धेरै केही कुराहरू चाहिँ अझै पनि बाँकी नै छन्। पढाइ गर्नको लागि यहाँ चाहिँ ऐरावतमा आधारभूतमा चाहिँ 1 देखि 5 सम्म चाहिँ जाने गर्छन् भने 6 देखि 10 सम्म चाहिँ माथि जलुके या त लामातालको चाहिँ विष्णुपद चौपारी आधारभूतको चाहिँ 8 सम्म त्यहाँ पढ्न जान सके भने उच्च शिक्षाको लागि 9-10 को लागि भने यो चाहिँ सरस्वती माविमा हाम्रो फर्सबाङमा जानुपर्ने हुन्छ। यो सबै कुराहरू चाहिँ मैले यहाँहरूलाई यो भिडियोमा कैद गरेँ। कस्तो लाग्यो? पक्कै पनि भिडियो यहाँहरूलाई मन पर्यो होला भन्ने आशा राख्दछु। धेरै मान्छेहरूले प्रतीक्षा गरिराख्नु भएको थियो। तपाईँले आफ्नो आफन्तहरूलाई सबैलाई सेयर गर्नुहोला र आफ्नो वालमा पनि सेयर गर्नुहोला, विभिन्न व्यक्तिहरूलाई मेन्सन गर्नुहोला, ट्याग गर्नुहोला र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भन्नुहोला, आफूले पनि गर्नुहोला र मेरो मेहनतलाई चाहिँ थप ऊर्जामा बदल्ने कोसिस गर्नुहोला। यसपछि लगत्तै म यो माथिको दमारा गाउँ, त्यसै गरी यो खैरेनी गाउँको एरियालाई मैले तपाईँको अर्को भिडियोमा सघाउँदैछु। यतिन्जेलसम्मलाई मलाई भने बिदा दिनुहोस्। यहाँको पल शुभ रहोस्, सबैको कल्याण रहोस्। वैदेशिक यात्रामा हुनुहुने तपाईँको पनि सुस्वास्थ्यको कामना, त्यसै गरी गाउँघरमा बस्नुहुने आमा बुवाहरू सबैको सुस्वास्थ्यको कामना गर्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।